Everyone, good morning. आज चाहिँ मेरो दुईवटा प्रोग्राम छ शनिबार हैन। एउटा चाहिँ आरबी क्राउनबाट लिटिल प्रिन्स एन्ड लिटिल मकवानपुरको सिजन 1 को अडिसन हुँदैछ आज हैन। त्यसको लागि चाहिँ म जज बस्न जाँदैछु। अनि ड्रेस चाहिँ वान पिस लगाउँछु भनेर रेडी भएर बसेको थिएँ, अनि फेरि साडी लगाएर आउनु, फर्मल भएर आउनु भन्नुभयो। हतार हतार हिजो यो ब्लाउज लिएर साडी चाहिँ एक्स्ट्रा थियो मसँग। अब रेडी हुँदैछु, हेरौँ कस्तो देखिन्छ है त।
Finally I'm ready. आज म यति धेरै खुसी प्लस नर्भस, के भन्छ अब एकदम त्यो भित्रभित्र डर पनि र एक प्रकारको त्यो ह्याप्पिनेस के, यो खुसी पनि यति धेरै छ कि यो एक्सप्लेन गरेर साध्य नै छैन। थाहा छैन किन यति खुसी हुँदैछु। हेर्दै जानु है अबको बाँकी भ्लग चाहिँ कस्तो हुन्छ भनेर। आजको मेरो प्रोग्राम भनेको चाहिँ आज चाहिँ म जज बस्दैछु। हेटौँडा लिटिल प्रिन्स र फ्रेङ्की मकवानपुरको सिजन 1 को अडिसन हुँदैछ हैन। त्यसको लागि चाहिँ म आज जाँदैछु। प्लस फेरि अस्तिकै प्रोग्राम जुन अस्ति भ्लगमा हेर्नुभयो कि हेर्नु भएन, हेर्नु भएको छैन भने हेर्नु होला। त्यहीवाला प्रोग्रामको चाहिँ मेकअप गर्न बाँकी नै छ। जुनियर म्युजिक अडिसनको मेकअप गर्न बाँकी छ। 2 घन्टा जति म जज बसेर त्यसपछि मेकअप स्टार्ट गरेर आजको दिन चाहिँ म इन्ड गर्नेवाला छु। आजको दिन चाहिँ एकदम मेरो बिग डेज हो हैन। यहीँदेखि यही भ्लगदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो आरबी क्राउनको सरलाई, प्लस हाम्रो अनन्त दाईलाई। उहाँले नै दिनुभएको मलाई यो बिग अपर्च्युनिटी चाहिँ, तिमीले गर्न सक्छौ, तिमीले गर्छौ, तिमीले गर्नुपर्छ बहिनी भनेर एकदम हौसला दिनुहुने दाई हो उहाँ चाहिँ। त्यसको लागि धेरै धेरै धन्यवाद। बाँकी भ्लग चाहिँ म बाटोमा जाँदै र के के हुन्छ भ्याएसम्म म बनाउनेछु। आजको प्रोग्राम चाहिँ यही हो, हाम्रो सङ्गम पार्टी प्यालेस। अब म चाहिँ यति राम्रै भएर आएको छु होइन। हेरौँ अब के हुन्छ यहाँ भन्ने कुरा थाहा छैन। अब कोही चिनेको पनि छुइनँ, अप्ठ्यारो अप्ठ्यारो फिल चाहिँ भइरहेछ मलाई। उहाँ चाहिँ हाम्रो आजको अर्गनाइजर सर हुनुहुन्छ। आयो भन्नु न, हाम्रो यहाँ यो प्रोग्राम हुने चाहिँ। क्राउनको चाहिँ अब के गर्ने कसो गर्ने भनेर लेख्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ आजको जज हाम्रो जित दाई। सबैजना जम्मा भइसक्नु भएको छ। अब जजै आइपुग्नु भएको छैन, बाँकी दुईजना, हामी चारजना हो हुन चाहिँ चारजनामा दुईजना मात्र आइपुगेको छौँ। किन मोबाइल कति बजी जज हो आजको?
र उहाँहरूलाई यो दोसल्ला ओढाएर सम्मान सहित आफू यथास्थितिमै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा चाहिँ हामीलाई आर्टिस्ट हुनुहुन्छ। Little Prince and Little Freddy कार्यक्रममा चाहिँ उहाँले चाहिँ मेकअप आर्टिस्टको रूपमा चाहिँ सहयोग गर्नुभएको छ भने कार्यक्रम महेश्वर गीत गाउँछु जुनियरमा पनि उहाँले हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ मेकअप आर्टिस्टको रूपमा हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा चाहिँ उपस्थित भएर हामीलाई यो सहयोग गरिदिनुभएकोमा। त्यसै गरी जित लामा उहाँलाई पनि दोस्रो आएर सम्मान गरिदिनको लागि र यथास्थिति आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँ डान्स कोरियोग्राफरको तर्फबाट हुनुहुन्छ। लामो समय 2078को चाहिँ फर्स्ट रनर अप हुनुहुन्छ। उहाँलाई
ल, हाम्रो टाइम चाहिँ सकिएको अवस्था अहिले सकिएको। ल, हाम्रो यहाँको हामी आउँछौँ, कता आउँछौँ तपाईँ त यति। अब बाँकी अर्को प्रोग्राम छ, त्यसको लागि रेडी पनि गर्नु छ। मेरो हालत बिजोग छ। ल, यति भन्दै यो प्रोग्रामलाई चाहिँ अहिलेलाई एन्ड गरेँ। 31 गतेलाई फेरि कन्टिन्यू गर्नेछु। अब जुनियर म्युजिक उसको लागि, कम्पिटिसनको लागि मेकअप गरिदिन, अडिसनको लागि मेकअप गरिदिनलाई अब।
अघिसम्म जज भएको थियो, अब आफ्नो ठाउँमा आइपुगिहाल्यो नि।
मेरो कामै प्यासन नै यही हो त। अनि कस्तो यहाँ हेर न भाइ यार, कस्तो लास्ट हेर्नु यार। कहाँहरू मेकअप गर्न जाने है?
माथि।
यहाँ पुरा वेट गर्न सकेँ।
कसलाई?
मेकअपको सामान ल्याउँदै। फाइनल्ली मेरो मेकअपको भेनिटी चाहिँ उतै थियो, नलिकन आएको थिएँ। मेरो साथीले चाहिँ लिएर आइसकेको रहेछ। What's this? What's this? यो अब अघि अब पुरै पुरै फुल हुन्छ यहाँ। हिस मेकअपको लागि हामी आइसकेका छौँ। अब चाहिँ यही प्रोग्राम सुरु हुनेवाला छ। यही हेरेर पढ्नु होला। म बोल्दा बोल्दा म थाकिसकेँ। छैन, मेकअपको लागि कोही पनि आएको छैन। रेडी भएर बस्या हो। यो रुममा चाहिँ अब हामी मेकअप गर्ने होइन, के छ, रेडी छ? यहाँ दाइ चाहिँ खालि रेडी गर्दै पठाउ ल, रेडी गर्दै पठाउ ल भन्दा भन्दा हालत खराब छ। ऊ अब अस्तिको सबैभन्दा क्युट नानी हो यो। ल, छिटो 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 गरेर पठाइदिनु है दाइ। गाइस, यस्तो हालत, जुत्ता चाहिँ खोल्नुपर्छ यार।
जुत्ता चाहिँ खोलेर बरु बनाउ न।
तिमी अड्डिन नसक्यो कि मैले धकेला धेरै।
यहाँ चाहिँ मेकअप स्टार्ट भइरहेको छ है नानुको।
जित्नुपर्छ है।
एक लट प्रोग्राम भ्याएर ऊ मेकअप स्टार्ट गर्दैछ साथी।
गाह्रो छ नि मलाई। खै
जुत्ता चाहिँ खोल क्या तिमी।
के भयो हो? म खोलिदिन्छु यार जुत्ता।
यसरी पनि हुन्छ त बा, भ्याइ नभ्याइ बिजी केटी।
के गर्नु यार, तनाव छ, उता नि गर्नु छ। मेरो हेर्न उ छैन है। धन्यवाद।
ल, दिदीले चेयर पनि ल्याइदिनु भयो।
बस सानो, बस, चेयरमा बस त। म त बस्न मिल्दैन।
तिमी पनि बसेर गर न।
अजिलो हुन्छ नि मलाई त। अजिलो हुन्छ। गर्दैन हौ, भयो अब धेरै।
यो चाहिँ नेक्स्ट मेकअप अर्को म्यामको है।
जज म्याम हो उहाँ त हाम्रो।
तर मेरो आँखा सुन्ने थियो नि, त्यो पनि गयो नि है। हटायो क्या डक्टरले, त्यो पनि हटाइदिनु मिल्छ, अलिअलि लाग्यो।
दुख्यो भने भन्नु ल, ब्लेन्ड गर्दाखेरि म त डर्छु।
दुख्दैन, दुख्दैन। मलाई नर्मल रहेछ क्या।
ए।
दुखेको छैन।
ए, त्यो तलको टाउकोपना हल्का माथि
अँ, यो भित्रबाट त्यस्तो छैन नि रातोहरू।
त्यस्तो छैन, छैन।
लडाएको त्यो मेरो नर्मल दुई नै ठिक भएको थियो।
के थियो दाइ? छैन, छैन। कस्तो लाग्यो हजुरलाई मेकअप म्याम?
कस्तो राम्री बनाइदिएर मलाई, म त एकदम मक्ख छु, कपाल पनि त्यस्तै राम्रो। अब के भन्ने, मलाई त आफूलाई त कस्तो बलिउड भाइब्स आइरहेको छ नि त यो।
यस्तो लाग्दैछ कि सुनिता भन न, म परी हुँ।
म त एकदम कुद्न लागेको परी जस्तै राम्रो बनाइदिएछु है।
Thank you ma'am. आज मेरो यस्तो बिग डे हो क्या, बिहानदेखि अहिलेसम्म होइन। अहिले हाम्रो मिना लामाज्यूलाई मेकअप गर्न पाउँदा म कति धेरै खुसी छु। तपाईँलाई मेरो आज चाहिँ यहाँ यसरी
यस्तो त तिम्रो रेस्पोन्स आएन, म निस्किसकेको थिएँ क्या।
उता जान्छ स्मृति दिदी, यता हेर्नु न, यता हेर्नु त।
भोलि। Before versus after.
कस्तो राम्रो देखिरहेको।
I have a boyfriend रे के।
मेरो भ्लगबाट कसैले तिमीलाई आँखा लगाउनेवाला छ?
लगायो भने जसले
लगायो भने म भयो भने म भनिदिन्छु। तिम्रो नाम के भन त?
ए नभन्नु, मलाई चाहिँदैन, जो जसले मन परायो।
म भन्दिनँ कि, त्यही त नि, उसको चाहिँ अलरेडी बोयफ्रेन्ड छ भनिदिन्छु क्या।
स्मृति।
ल, स्मृति भन्ने मान्छेको चाहिँ अलरेडी बोयफ्रेन्ड छ है, कसैले आँखा नलगाऊ मेरो भ्लगबाट।
लास्टमा।
केही फरक पर्दैन। अहिले हाम्रो चाहिँ मेकअप सक्यो। म चाहिँ बिहानदेखि गरेर गरेर लास्ट थकित भएको। यहाँनिर फोटो खिच्न बाँकी थियो, यसमा यसरी लाग्यो, यहाँ यसरी लाग्यो फाउन्डेसन। मैले एप्रोन लिएर आएको थिइनँ, त्यही भएर गाह्रो भयो। त्यहाँ बहिनीलाई चाहिँ अघि रेडी भएर जाऊ भन्दाखेरि नमानेर अहिले लास्टमा आएर गाली खाएर आइन्। Bye, best of luck. यति भन्दै सक्यो भने नि हुन्छ आजको अब प्रोग्राम। मेरो पछाडिको बन कस्तो भएको थियो है, भएको छ है? मैले बाटेर बनाएँ क्या आफै। यसलाई चाहिँ हिजोदेखि खै खै भन्दा भन्दा जबरजस्ती बोलाएर आएको यो चाहिँ। यो नआए भए मेरो एक्लै बिजोग हुन्थ्यो। प्याकिङ भयो हाम्रो, अनि अब मेरो जुत्ता लाउनु बाँकी छ, अब त्यसपछि सक्यो भने नि हुन्छ। फिल भयो तँलाई? रमाइलो भयो नि त। आस् दामी मौसम यार। सक्यो अब हाम्रो मेकअप चाहिँ। ए यो मेरो खाएर खोज्नु पऱ्यो यार, यो लाल लाग्छ क्या लाल। सबजनालाई एक मुष्टै बेस्ट अफ लक ल।
बेस्ट अफ लक सबजनालाई है।
ल तिमीहरूलाई पनि खोइ thank you पनि भन्दैन नि यार सबलाई। Best of luck, bye bye सबैजनालाई। ल फाइनल्ली हाम्रो काम सकेर चाहिँ यो प्याट प्यालेसबाट चाहिँ हामी निस्क्यौँ, बिदाबारी भयौँ। अब केमा जाने भन्ने कुरा थाहा छैन, केमा जाने हो? यति नै भयो आजको मेरो दिन चाहिँ, घरि के घरि के गरेर गयो, जो रमाइलो भयो, खुसी लाग्यो। यति भन्दै मेरो भ्लगलाई यहीँ इन्ड गर्छु ल। मलाई घामले लास्ट पोल्यो, अरू भनेर यस्तो हो कालो हुन्छ, मलाई टेन्सन लाग्छ। अब अर्को भ्लगमा भेट्ने है त। बाई भन्दै, बाई।